चाहिँ जानु त।
एकैछिन।
यो त झार्नै पर्छ एक एकवटा गरेर।
म।
मिन्दुपाखे गुम्बामा चाहिँ सही बनाएको रहेछ है, तर यहाँ पनि त्यसरी हालेर चाहिँ हाल्नु चाहिँ कसले फुटेको थियो।
कसरी लडेको? अनि कस्तो चिप्लो रहेछ, बाटो त राम्रै थियो।
बाटो त ठिकै रहेछ, यस्तो उँधोपट्टि चाहिँ हिलो रहेछ र माथिल्लोपट्टि गएको, माथिल्लोपट्टि चाहिँ यत्रो ढुङ्गा उठेको रहेछ, ढुङ्गामाथि बुरुक्कै उफ्रिँदाखेरि त लडिहाल्यो नि घाउ त।
गाउँ भएन कि?
ल है, यो पोल ल्याइ पुऱ्यायो, अब चाहिँ यहाँ जिम्मा दिएर लाग्नु पर्ला। Hello hello, good morning everyone from Solu Dudhkunda नगरपालिका वार्ड नम्बर 7 नाजिङ भन्ने ठाउँतिर छु म। म चाहिँ आज माथि हाम्रो थल्लेरीको गुम्बामा हाम्रो बुद्धिस्टहरूको ध्वजा झुन्ड्याउने पोल लिएर पुऱ्याउन जान लागेको। पोल बोक्ने गाडी चाहिँ अघि अगाडि गइसक्यो, म चाहिँ यहाँ पछि पछि जाँदैछु। बिहानभरि पोल लोड गरियो, अनि पोल लोड गरेर पुरै जिउ पनि दुखिरहेछ, कहिले हेभी काम नगरेको। पोल लोड गर्न सघाउनु भनेर पोल लोड गर्न सघायो, बल्ल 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 पोल लोड गरेर हिँड्दैछौँ। नाजिङ आइपुग्यो। अब यहाँबाट गरे पर्यटन हुँदै दुधकुण्ड नगरपालिकाको पर्यटन यतिको मूर्तिको छेउबाट उँभो लाग्ने हो है साथीहरू। मेरो पोल चाहिँ यस्तो हालतमा लगिँदैछ हेर्नु, यो ट्र्याक्टरमाथि यसरी लाएर हिँड्दैछ, यसरी लगिँदैछ पोल। यहाँको बिचोक छ, बिचोक पारामा लगिँदैछ पोल। आउनु है, पोल चाहिँ यस्तो बिजोक बनाएर लगिँदैछ। हेरौँ अब पानी पर्ला जस्तो मौसम भइरहेको छ फेरि यस्तो। अघि पर नेलीसम्म घाम लागिरहेको थियो, अहिले तोजिङ आइपुग्दाखेरि पुरै पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने चाहिँ बिजोक नै हुन्छ, पानी चाहिँ नपरोस् भन्ने कुरा हो। पानी पऱ्यो भने चाहिँ कुन्ता बिजोक होला जस्तो छ है साथी हो। आज धर्म कर्म होला भनेर गुम्बाको काममा मिहिनेत गर्न थालेको, पानीले बिजोक बनाउला कि जस्तो पनि छ। फेरि रड पनि धेरै बाहिर निस्किएको छ, 8 मिटरको रड हो, 8 मिटरको पोल हो, गाडीबाट पनि धेरै बाहिर निस्किएको छ। गाह्रो छ हौ, गाह्रो छ, के गर्नु त अब, गर्दा पनि नहुने नगर्दा पनि नहुने। माथि बत्ती भएको भए माथिबाट वेल्डिङ गर्नुहुन्थ्यो, बत्ती थिएन र यहाँबाट पुरै वेल्डिङ गरेर लान्थ्यो, धेरै लामो भयो कि पोल, गाडीबाट पनि धेरै बाहिर निस्क्यो। त्यही भएर अब यहाँ पर्यटन छ, पर्यटनको गेट छ, अब यहाँबाट उँभो लाग्नुपर्छ थलेरी जानलाई चाहिँ। हामी चाहिँ अब गेटको छेउमा आइपुग्यो। पानी पर्ला जस्तो कालो कालो भइरहेछ, पानी पऱ्यो भने बिजोग हुन्छ होला यार। फेरि सिमेन्टी पनि छ क्या, सिमेन्टी नभएको भए त पानी पऱ्यो भने केही टेन्सन हुँदैन थियो। सिमेन्टी छ, पानी पऱ्यो भने तनाव जुला मखुला भ्याउ मरुला भन्ने जस्तै हुन्छ होला। यहाँबाट उँभो लाग्नुपर्छ। ल नेपाल पर्वतीय प्रतिष्ठान भन्ने ठाउँमा आइपुग्यो है। यहाँबाट ट्र्याक्टरलाई अगाडि पठाउनु पर्ला, हामी चाहिँ बिस्तारै बिस्तारै पछि पछि जानु पर्ला जस्तो लागिरहेछ। अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठान गारमा सोलुखुम्बु। के हो अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठानमा त पुरा के हो खरै खर पो ल्याएर राखेको छ त, गाईबस्तु पाल्न थाल्यो क्या अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठान प्रशिक्षण प्रतिष्ठान केन्द्रले। गेट चाहिँ उता छ, बाटो यता छ। साथीले अब कसरी छिराउने हो, छिर्छ कि छिर्दैन त्यहाँबाट हेरौँ अब। जानु जानु। ल यहाँबाट चाहिँ उँभो गयो पोलहरू। म चाहिँ बिस्तारै पछि पछि लाग्नु पर्ला।
हामी पर्यटनभित्र छिर्यौँ। म पनि बिस्तारै बिस्तारै यहाँबाट उकालो लाग्ने हो। ट्र्याक्टर बिस्तारै गुड्छ, ट्र्याक्टरसँगै जानुपर्छ किनभने पोल झर्ने सम्भावना छ। त्यही भएर पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने कुरा हो। अब बिस्तारै लाग्ने उकालो पर्यटनको बाटो, छिटो गएर कामै छैन, फेरि अगाडि गएर बसेर पनि काम भएन। बिस्तारै सँगै सँगसँगै जानु पऱ्यो। अब छिटो जाँदा पनि काम छैन, बिस्तारै जाँदा पनि गाह्रो छ गाह्रो। पर्यटनको बाटो यस्तो छ, कच्ची कच्ची। पर्यटनको बाटो नि हल्का हिलो हिलो रहेछ है, हल्का हल्का। अस्ति एक दुई दिन पानी परेको कारणले गर्दा हल्का हल्का हिलो भएछ है। यतातिर पनि ट्र्याक्टर गाडी धेरै घुर्यो भने यता नि खाल्डो पर्ने रहेछ, हल्का हल्का भएको रहेछ, हिलो हिलो भएको रहेछ है, हिलो हिलो साथी हो। बर्खामा गाह्रो छ कच्ची रोडमा। म चाहिँ पर्यटनको अलि माथि डाँडामा आइपुगिसकेँ। यहाँबाट त्यो पिङ्ला सिङ्ला रोडहरू देख्दछ। यो पर्यटन यता चाहिँ पुरै सल्लाहघारी छ। अब यो मासतिर अलि माथि पुगेपछि यतिको मूर्ति छ। रोडको हालत चाहिँ यस्तो छ, पुरै खाल्डै खाल्डो, डुब्ने खालको रहेछ। हेरौँ अब ट्र्याक्टर बिस्तारै आउँदैछन्, म चाहिँ अब एकछिन बस्ने। ल म चाहिँ यतिको मूर्ति भएको ठाउँमा आइपुगेँ। गेट सेट बनाएर छ अहिले चाहिँ दामी बनाइसकेको रहेछ यतिको मूर्ति चाहिँ। गेट सेट छाना छाना लगाइसकेको रहेछ, यता पुरै बारेको रहेछ। हाम्रो ट्र्याक्टर चाहिँ तलबाट आउँदैछन्, म चाहिँ यतै छु। ट्र्याक्टर त अहिले त म सँगसँगै पो आउँदैछ नि त। ए होइन, डोजरले खनेको पो रहेछ। यता वल्लो छेउबाट, यता छेउबाट चाहिँ लायो भने ठिक होला, यता छेउबाट चाहिँ लाँदा ठिक होला। यहाँतिर चाहिँ यता छेउबाट चाहिँ लाँदा ठिक होला। यो उता उता उ रहेछ, यता छेउ यतैबाट लाउनुपर्छ होला। बिजोग बनायो पोलले, पोलले बिजोग बनायो। ल है, हामी चाहिँ हिँड्दै हिँड्दै मिन्दुपाखे गुम्बातिर आइपुग्यो। बाटो जे होस् राम्रै रहेछ, सोलिङ गरेको रहेछ तलतिर नि, बाटो चाहिँ जे होस् राम्रै रहेछ। अब यहाँ मिन्दुपाखे गुम्बामा आइपुग्यो। स्याट स्याट च्याट च्याट यहाँ पनि चिया त दामी लागेको रहेछ। पोलै पोल पोलै पोलको माथि थलेरीको गुम्बा नै यस्तै बनाउने लक्ष्य होला, तर यहाँ यस्तो तरिकाले लगाइदिएको छ। यस्तै तरिकाले लाउने भन्ने सोचका साथ चाहिँ बनाउनु खोजेका हुन्। हुन चाहिँ अब हेरौँ कस्तो हुन्छ। दामी बनाएको छ यहाँ पनि पोल हालेछ। तर यहाँ त पाइप त सानो रहेछ, माथिको चाहिँ ठुलो छन्। मैले त अब ट्र्याक्टर यहाँ मिन्दुपाखे गुम्बामा चाहिँ सही बनाएको रहेछ है। तर यहाँ पनि त्यसरी हालेर चाहिँ हाल्नु चाहिँ सब पाइप हालेर त्यो माथिबाट यहाँ तलको चाहिँ फोल्डिङवाला बनाएको रहेछ, अरू सबैमा पाइपै हालेर बनाएको रहेछ। सही रहेछ यो चाहिँ, यस्तै बनाउने हो हाम्रो माथि थलेरीको गुम्बामा पनि। ल त हेर्नुहोस्, यस्तो यस्तो खतरा खतरा घरहरू चाहिँ खाली मान्छे बेगर भएको छ अहिले। सब मान्छे काठमाडौँ र विदेशतिर जानाले गर्दा हाम्रो यस्तो ठुल्ठुलो घरहरू पनि खाली खाली भएर बसिरहेछ। ल है, म चाहिँ जङ्गलभित्र छु है अहिले। थलेरी च्याल्सादेखि थलेरीको बिचको जङ्गल यस्तो छ, बाक्लै छ जे होस् जङ्गल, जङ्गल जे होस् बाक्लो छ। हेर्नुहोस् यस्तो छ, पानी पर्ला जस्तो छ मौसम। रोड चाहिँ जे होस् राम्रै सोलिङ गरिदिइरहेको छ ठाउँ ठाउँमा, हिलो हुने ठाउँमा राम्रोसँग सोलिङ गरिरहेको छ।
त्यही भएर पनि त्यो रमाइलो छ यात्रा गर्नु चाहिँ। बाटो पनि अब गाडी नगुडेपछि त फेरि हुन्छ नि त, त्यस्तो हिलो हुँदैन। त्यही भएर बाटो नि लगभग खिलिली नै रहेछ भनौँ, सलललल कुद्ने खालको बाटो रहेछ। अब यहाँबाट त त्यार्सै त्यार्सो हो, त्यही भएर खासै तनाव छैन। यहाँ के हो, केले यहाँतिर पोल सोल झारिराखेछ, के को पोल हो यो? आछु छु लेकमा आएपछि त चिसो छ है, चिसो चिसो चिसो, यस्तो चिसोहरू छ लेकमा त, चिसो चिसो छ है, चिसो चिसो। आछु छु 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 छु। यहाँतिर आउने, यहाँ सोलिङ हान्दैछ, ठिक गरेर चाहिँ ओह्रालोमा नि उकालो ओह्रालो सब सोलिङ हानिदिएपछि चाहिँ दामी हुन्छ नि त रोड। सही छ सही। अच्छा अब लगभग पुग्यो जस्तो छ। खुल्ला खुल्ला चौरहरू देखिरहेछ। जङ्गल निकै बाक्लो भयो जस्तो लाग्यो त, फ्ल्याट आइपुग्यो त, खुल्ला आँखा चौरमा आइपुग्यो त। फेरि जङ्गलभित्र पस्यो। अच्छा जङ्गल जङ्गलभित्र पसिहालेछ। बहुत जङ्गल छ रे, बहुत जङ्गल छ रे, जङ्गल जङ्गल हो गए रे, जङ्गल में मङ्गल हो गए रे। हौ यस्तो यस्तो जङ्गलको बिच बिचबाट हिँड्नु परेको छ। अनि हो यहाँ त पहिरो गएर सफा गरेको हो कि क्या हो। त्यहाँ आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि यहाँतिर। ठिकै रहेछ, यतिकोमा त केही हुँदैन, हामी त आउँछ सजिलै। जङ्गल चाहिँ बहुत छ रे। तेरिका लडिहालेछ, खतम भइहालेछ रे, लडिहालेछ रे। छ ढुङ्गामा छिरिहालेछ। है थलेरी आइपुगिहालेछ, थलेरी आइपुगिहालेछ हामी। थलेरी चाहिँ आइपुगेछ, थलेरी आइपुगिहालेछ हामी। थलेरी भन्ने ठाउँमा आइपुगिहालेछ।
अड्केन बाटो, बाटोमा अड्केन।
हजुर बाटोमा त अड्केन, म चाहिँ एक बल्ट्याङ खाएर आएँ।
म पनि कहाँ लोरे लोरे
एक बल्ट्याङ खाएँ नि त्यो पर खोलामा, खोलामा एक बल्ट्याङ खाएँ नि।
हेर
त्यो हो त रहेछ त।
कसरी लोरे मान्छे लोरेकै रहेछ।
लड्यो नि, सिसा त यो पहिल्यै फुटेको थियो।
अँ सिसा फुटेछ है। ए
कसरी लोरे?
अनि कस्तो चिप्लो रहेछ बाटो त राम्रै थियो।
बाटो त ठिकै रहेछ, यस्तो उँधोपट्टि चाहिँ हिलो रहेछ र माथिल्लोपट्टि गएको, माथिल्लोपट्टि चाहिँ यत्रो ढुङ्गा उठेको रहेछ। ढुङ्गामाथि बुरुक्कै उफ्रिँदाखेरि त लडिहाल्यो नि घाउ त।
गाउँ भएन कि?
ल है हामी चाहिँ गुम्बाको छेउमा आइपुगिसक्यौँ। यहाँतिर टक्क गुम्बा। अब यताबाट ट्र्याक्टरबाट सामान चाहिँ आउँदैछ, आइ चाहिँ पुगेको छैन, अब एकछिनमा आइपुग्छ। म र मामा चाहिँ यहाँ अगाडि नै आएर ट्र्याक्टर कुर्दैछौँ।
त्यही बजेर आयो भने त्यही भुजियालाई लिएर खायो बनाऊ भन्नु मात्र।
यहाँ चाहिँ पोल गाड्नलाई पलहरू चाहिँ सब रेडी भइसकेको रहेछ। अब यहीभित्र सिमेन्टेड गरेर टक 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 पोल गाड्ने वरिपरि पुरै। यहाँ चाहिँ ट्र्याक्टर फस्यो, उकालो चढ्नै गाह्रो भयो यार। आयो आयो आयो। हाम्रो पोल आइपुग्यो गुम्बामा, अब झार्नुपर्छ। हाम्रो मामाले नि पुरै बोकेर कुदाइरहनु भएको छ गिटी यता पनि। त्यही एउटा काठ भए जस्तो हुन्छ। त्यो सिमेन्टी चाहिँ पहिला निकाल्नुपर्छ होला।
सिमेन्ट चाहिँ त यो
ढाड त
थप्नु त सक्दैन।
ढाड खोइले आउँछ नि, दुईजना झन् त्यो काँटीमा च्यातिन्छ
काटिन हौ, त्यो काटीले अहिले काटीमा बोरा
च्यातिन्छ। सिमेन्टीले चाहिँ खोइल्याउँछ मान्छे।
हुँदैन।
हल्का त हल्कै हुन्छ।
त्यो सिमेन्टी चाहिँ अलि
तर मैजिला थियो है।
खै अब यस्तो ऊ चाहिँ प्लास्टिक एउटा चाहिने छ नि त।
त्यो भित्रको बोरा छ नि, बोरा छ।
राख्नु भएको चाहिँ राम्रो हो नि त नि, टोपीसँगै राख्नु भएको चाहिँ सही हो नि त।
छैन 5 बोरा त कति बोरा हो? 3-4 बोरा त गइसक्यो, अब एक बोरा जति छ कि अझ 2 बोरा छ।
दुई बोरा त तिन बोरा।
गाह्रो छ त हो पोल निकाल्नु, यस्तो लामो छ। त्यससँग आउँदैन पुरै त्यो च्यापेको हुन्छ।
अब निस्किन्छ, अब
सबै निस्केको छ, यो पोलहरू निस्केको छ, सिमेन्ट त निस्केको थिएन।
जाँदा नि केही नै हुँदैन हौ, त्यो काठ त निकाल्नै पर्छ।
अब यो अलिकति यो उठ्छ त डाला
डाला त उठ्नु त उठ्छ, फेरि पल्टिँदो हो नि ट्र्याक्टरै।
पल्टिँदैन।
ट्र्याक्टर उ गर्छ नि फेरि, यो पछाडि लोड्छ क्या, पछाडि यो उ गरेपछि यो बुमै फ्याँकिदिन्छ क्या।
हजुर
एक एकवटै निकाल्नुपर्छ ल।
बुम नफ्याँक्ने भए चाहिँ म उ गरिदिन्थेँ।
यो
यहाँ दिएको नि यो सिङ्गी यो बाहिर निकालिदियो।
यहाँ यो सिमेन्ट तानेपछि भ्याच्चै जान्छ नि त, यसले अल्झिन्छ नि त।
अब त्यो लाग्छ ठाकुर चाहिँ
हामी कोही बेला तपाईँतिर आउला।
म कहाँ त आइपुग्दैन उ त्यहाँ त्यो
जगाउनु है जगाउनु,
एकैछिन एकैछिन
यो त झार्नै पर्छ एक एकवटा गरेर।
भागिन्छ म त यहाँ यो बाँचिन्छ यो यता
त्यो याल चाहिँ जोगाउनुपर्छ, हुक चाहिँ जोगाउनुपर्छ, हुक चाहिँ। ल है यो पोल ल्याइ पुऱ्यायो, अब चाहिँ यहाँ जिम्मा दिएर लाग्नु पर्ला। पानी पर्ला जस्तो छ, म जान्छु ल। यो यता बिस्तारै गर्दा पनि भयो। अब त यो सिमेन्टी चाहिँ जोगाउनु पर्ने भयो अरू त।
अब त बिस्तारै यो त बिस्तारै नै।
म त्यतैबाट उतैबाट जान्छु म।
ल बिस्तारै ल।
ल हुन्छ ल, म गएँ।
म भोलितिर के बस्नु भयो, यहीँ बस्छ अनि के
होइन जाने कहाँ यहाँ बस्नु, जान्छु उतै।
व्यापार हुन्छ कि नभए
व्यापार अलिअलि हुन्छ, खासै त हुँदैन, कोही कोही एक दुई जोर। भरे म फोन गर्छु नि तपाईँलाई।
के बस्छ यहीँ?
होइन नबस्ने नबस्ने,
म पछि टाङ्ने दिनमा आउनु न, म फोन गर्छु ल।
ल खै ल हुन्छ ल ल बस्नु ल, म गएँ ल।
यहाँ कतिखेर सक्छ।
ल है, म चाहिँ थलेरीमा पोल पुऱ्याएर पनि फर्किनु लागेको अवस्था। मौसम आज पनि फेरि पानी पर्ला जस्तो भइरहेछ, कुहिरो लागिरहेछ, गाह्रो गाह्रो छ। अब जाने हो, पानी पर्ला जस्तो भयो, पोल अलिकति सघाउँ भनेको त्यहाँ हो पनि भयो, पानी पर्ला जस्तो भयो, फेरि म टाढो पुग्नुपर्छ। उहाँहरूले बिस्तारै टाढै भन्ने कुरो हो पोल चाहिँ अब अन्त पुऱ्याइदिएको छ, उनीहरूले गर्छन्। म चाहिँ अब फर्केको। See you in next video है। पानी पर्ला जस्तो छ, हतार हतार छ। अब अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ भिडियो यहाँ एन्ड गर्छु। If you are new one, don't have forget to subscribe my channel, like the video है। म चाहिँ अहिले थलेरी हो, थलेरीबाट नेले जाँदैछु। नेले चाहिँ यता हो, रोड चाहिँ उताबाट घुमेर फर्किनुपर्छ। यतापट्टि म चाहिँ हिँडेको है त। See you in next video.